नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
शरद् ऋतुको सौन्दर्य झल्किएको दसैं धार्मिक पर्व मात्र नभएर सांस्कृतिक एकता र राष्ट्रिय मेलमिलापको अवसर पनि हो। विविध जातजाति र धर्मावलम्बीले पनि सांस्कृतिक सहकार्य गरेर यो पर्व मनाउने गर्दछन्। धर्म संस्कृतिभित्र विविधता भएर पनि आखिर दसैं हिन्दूका लागि मात्र नभएर सबै नेपालीको साझा पर्व बनेको छ।
स्थानअनुसार मनाउने शैली फरक भए पनि दसैंको मूल मर्म भनेको असत्यमाथि सत्यको विजय हो। दसैंलाई मिलनको पर्व पनि मानिन्छ। नेपालीको महान पर्वको सबैमा शुभकामना।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। आज महानवमी, मोक्ष प्राप्त हुने विश्वासमा पशुपंक्षीको बलि दिईदै काठमाडौँ, ललितपुर र भक्तपुरका तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुला।
आजको दिन मात्रै खुल्ने भएर विशेष कृपा आशीर्वाद प्रदान गर्नुहुन्छ भनेर।
कर्मचारी समायोजनका कारण डडेल्धुरा अस्पताल एकजना चिकित्सकको भरमा दरबन्दी पदपूर्ति नहुनु र भएका चिकित्सक पनि बिरामी र अध्ययन बिदामा।
अस्पतालको चाहिँ जुन दरबन्दी रिक्त छन् ती रिक्त दरबन्दी चाहिँ पूर्ति गर्नुपर्ने।
पर्यटक आकर्षणको केन्द्र बने पनि मुस्ताङको लोमान्थाङमा संरक्षण अभाव, भौतिक पूर्वाधार निर्माण र संरक्षण सङ्घीय सरकारले गर्नुपर्ने गाउँपालिकाको चाहना।
यो एउटा फुलको बागेजाको जो फुल चाहिँ यो लोमन्थाङ लोभा जाति पनि परिन्छ।
5 देशीय T20 सिरिजमा नेपालको लगातार दोस्रो जित। करणको अलराउन्ड प्रदर्शनमा नेदरल्यान्ड्स 4 विकेटले पराजित।
र चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार कोष र अक्सिजनको सम्बन्धमा काम गर्ने 3 वैज्ञानिकलाई बेलायतका 1 र अमेरिकाका 2 जना पुरस्कृत। हामी निरन्तर न्युजमा छौँ। आज नवरात्रिको नवौं दिन देशभर शक्ति स्वरूपा दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदैछ। महानवमीको दिन घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैंघर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र रागाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना गरी मनाउने गरिन्छ। पशुबलि नदिनेले भने आज कुभिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन छ। महानवमीको दिन विशेष गरी महालक्ष्मी देवीको पूजा आजा गरिन्छ। यसै दिन बिहान कलपूर्जा, हात हतियार तथा सवारी साधनको पूजा गरी विश्वकर्माको स्मरण गर्ने चलन पनि छ। बलि दिनका लागि आज उपत्यकाभित्रका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, शोभा भगवती, विजेश्वरी, रक्तकाली, सङ्कटा, वज्रयोगिनी, वज्रबाराही लगायतका शक्तिपीठमा भक्तजनको घुइँचो लागेको थियो। बडा दशैंको महानवमीका दिन आज उपत्यकाका तिनै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुला गरिएको छ। हरेक वर्षको महानवमीका दिन मात्र यो मन्दिर सर्वसाधारणका लागि खुला गर्ने गरिन्छ।
दर्शकवृन्द, आज विजयादशमी बडा दशैंको नवौं दिन अर्थात् महानवरात्रि र आज नवरात्रिको अवसरमा देशभरका विभिन्न शक्तिपीठहरूमा शक्ति स्वरूपा दुर्गा भवानीको पूजा आराधना गरी मनाइँदैछ र आजकै दिन घटस्थापनामा राखिएको जमरा विभिन्न शक्तिपीठहरूमा चढाइने पनि गरिन्छ भने विभिन्न शक्तिपीठहरूमा भवानीका लागि बलि समेत दिइने गरिन्छ। र आज बडा दशैंको नवरात्रि महानवमीको अवसरमा अहिले हामी बसन्तपुर स्थित हनुमान ढोका स्थित तलेजु भवानी मन्दिर परिसरमा छौँ र यो तलेजु भवानीको मन्दिर वर्षभरिमा आजकै दिन मात्र महानवमीकै दिन मात्र सर्वसाधारणका लागि खुला गरिने गरिन्छ।
र यहाँ बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ र तलेजु भवानीको दर्शनका लागि बिहान 3:30 बजेदेखि नै भक्तजनहरूको घुइँचो लागेको भनेर हामीले यहाँ जानकारी पाएका छौँ। र यहाँ भक्तजनहरूको सहज दर्शनका लागि व्यवस्था पनि मिलाइएको छ र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ दुईवटा लाइनको व्यवस्था गरिएको छ। मखनबाट त्यस्तै हनुमान ढोका दरबार परिसरबाट पनि लाइनको व्यवस्था गरिएको छ सर्वसाधारणका लागि। वर्षको एकै दिन मात्र महानवमीको दिन मात्र खुल्ने भएकाले पनि यहाँ तलेजु भवानीको दर्शनका लागि निकै नै दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। त्यस्तै आजको दिनमा दसैँ घर, कोट लगायत विभिन्न देवी र मन्दिर साथै शक्तिपीठहरूमा बलि दिने चलन पनि रहिआएको छ र पशु बलि नदिनेले भने आज कुबिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि चढाउने गर्दछन्। र अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि रहिआएको छ। दर्शकवृन्द, आज नवरात्रिको नवौं दिन दुर्गा माताको नवौं शक्ति स्वरूपा महासिद्धिदात्रीको विशेष पूजा अनुष्ठान गरिने दिन हो र उनको साथै आज धन धान्यकी देवी माता महालक्ष्मी देवीको पनि पूजा अर्चना गरिन्छ। शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गर्नाले सम्पूर्ण संसार नै जित्न सक्ने सिद्धता हासिल हुने र संसारमा केही कुरा पनि अगम्य नहुने मान्यता रहिआएको छ। देवी पुराणमा उल्लेख भए अनुसार यिनै देवीको असीम कृपाका कारण शिवजी स्वयंले पनि सिद्धि प्राप्त गरेको जनविश्वास रहिआएको छ। त्यस्तै आजको दिन निर्माण र शिल्पकला अनि कलपूर्जाका देवता विश्वकर्माको दिनका रूपमा पनि लिइन्छ। त्यसैले इन्जिन, गाडी, सवारी साधन, कल कारखाना आदिमा पूजा गरेर बलि दिने चलन रहिआएको छ र आजको दिन सबैभन्दा बढी धेरै बलि चढाइने दिन हो। शक्ति स्वरूपा देवीहरूले असुरलाई खोजी खोजी संहार गरेपछि बाँचेका असुरहरू जनावरका रूपमा भेष बदलेर लुकेको, तसर्थ जनावरको भेषमा असुरलाई बलि दिइने किंवदन्ती समेत रहिआएको छ। र कतिपय स्थानमा आज कुखुरा, बोका, हाँस र त्यस्तै भेडा आदिको पञ्चबलि चढाएर कोट पूजा र निशान पूजा पनि गर्ने गरिन्छ। त्यस्तै धूप, आरती, फुल, नैवेद्य आदि पूजा अर्चनाका सामान लिएर खेतमा जाने अनि माटो खन्नका लागि चाहिने बिरुवाहरूको पूजा गर्ने प्रचलन पनि रहेको पाइन्छ। दर्शकवृन्द, हामी यहाँ बिहानैदेखि लाइनमा बसेर तलेजु भवानीको दर्शनका लागि कुरिरहनुभएका, लाइनमा बसिरहनुभएका भक्तजनहरूसँग कुराकानी गर्नतर्फ गइरहेका छौँ। नवरात्रिको दिनमा यहाँ तलेजु भवानी किन खुलिन्छ, यसको विषयमा केही थाहा छ तपाईँलाई?
अब पहिला पहिलादेखि नै भगवान तलेजु भवानी चाहिँ राजाहरूसँग पासा खेल्न आउनुहुन्थ्यो रे होइन, त्यस्तो भन्ने किंवदन्ती छ। अनि आजको दिन मात्रै खुल्ने भएर विशेष कृपा आशीर्वाद प्रदान गर्नुहुन्छ भनेर त्यसकै लागि आएको।
दर्शकवृन्द, अहिले हामी तलेजु भवानी मन्दिर परिसरमा छौँ र यहाँ तपाईँहरूले देखिरहनु भएको छ, निकै नै लामो लाइन लागेको छ र दुवैतर्फबाट सहज दर्शनका लागि व्यवस्था गरिएको छ। सहज रूपमा छिटोभन्दा छिटो दर्शन गर्न पाउने व्यवस्थाका लागि दुईटा लाइन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू र निकै दर्शनार्थीहरूको घुइँचो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। स्वागत छ तपाईँलाई। हजुर, दर्शनका लागि आउनु भएको छ, निकै लामो लाइन पनि बसिसक्नुभयो, अझै कति बेर लाग्छ जस्तो लाग्छ दर्शनका लागि?
45 मिनट जति लाग्छ होला माथिबाट फर्किँदा।
मन्दिर परिसरमा हिजो कालरात्रिको रात्रिकालीन जुन समय थियो त्यो समयमा 54वटा राँगा र 54वटै बोकाको बलि दिएर यहाँ भवानीको पूजा गरिएको थियो।
अब हेल्थ न्युज।
चाडपर्वको समयमा मासुको प्रयोग नेपाली समाजमा अनिवार्य जस्तै बनेको छ, तर मासुको प्रयोगलाई लिएर बहस पनि यही नेपाली समाजमा सुरु भइसकेको छ। पछिल्लो समय मांसाहारी जीवनभन्दा शाकाहारी जीवन स्वस्थ र मानवीय दृष्टिकोणले पनि सही भएको निष्कर्ष निकाल्नेहरूको विश्वभर जमात बढ्दै गएको छ। एक रिपोर्ट।
जनावर प्रेमीहरू मात्र नभई स्वास्थ्यका दृष्टिकोणले पनि मासुको विकल्प खोज्नुपर्ने मान्यता बढ्न थालेको छ। मानव शरीरका लागि आवश्यक पर्ने सबै पोषक तत्त्व प्राप्त हुने गरी प्रकृतिले नै अन्न, गेडागुडी, सागपात, फलफूल, कन्दमूल दिएको मत राख्नेहरूको तर्कसँग सहमत हुनेको संख्या बिस्तारै बढ्दो छ। यी खाद्य पदार्थहरू त्यही बेला धरतीमा फल्छ जति बेला मानव शरीरलाई आवश्यक हुन्छ। प्राकृतिक रूपमा उब्जनी भएको यी खाद्य पदार्थमा पर्याप्त पोषक तत्त्व हुनुका साथै सुपाच्य पनि हुन्छ, जो हाम्रो शरीरले सजिलै पचाउन सक्छ।
मासु नखाइकन पनि हामीले यो वनस्पतिजन्य प्लान्ट बेस्ड फुडहरूबाट खाएर पनि हामी शाकाहारी दसैँ शाकाहारी चाडबाड मनाउन सक्छौँ। त्यसको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यो गर्दाखेरि हामी एउटा सानो यो 3 इन्चको जिब्रोको लागि हामीले कसैको प्राण लिनु जरुरी छैन र त्यति सानो इच्छाको लागि हाम्रो एउटा थोरै हामीले मिठो हुन्छ कि भन्ने, तर हामीले चाह्यौँ भने त्यो वनस्पतिजन्य पदार्थलाई खानेकुरालाई पनि हामीले मासु जस्तो मिठो, मासुभन्दा मिठो बनाएर खान सक्छौँ। र त्यसको लागि हामीले कुनै पनि प्राणीलाई दुःख दिनु जरुरी छैन, मार्नु जरुरी छैन। यो हिंसात्मक दसैँभन्दा अहिंसात्मक दसैँ चाडबाड मनाउन हामी सक्छौँ।
जब पाचन यन्त्र चुस्त हुन्छ, खाएको कुराहरू पचाउने क्षमता हुन्छ, तब मानव शरीर ऊर्जावान हुन्छ।
पनि धर्मशास्त्र, पुराण, वेद कुनै पनि बलि दिनु भन्ने कुरो उल्लेख भएको छैन। मैले पनि धर्मशास्त्र हेरेको छु। नि मासु त यस्तो हो, मासु बिनाको दसैँ चाहिँ होइन, कुनै पनि बेला मासु खाने चिजै होइन। माछा मासु खान नै हुँदैन, शरीरको लागि हानिकारक छ, कुरा बुझ्नु नि। त्यो दसैँ भन्ने त कुरै भएन नि, त्यो किन चाहियो दसैँलाई त्यो मासु?
मांसाहारको तुलनामा शाकाहार व्यक्ति निरोगी, स्वस्थ, फुर्तिलो हुने पुष्टि समेत भइसकेको छ। उनीहरू मधुमेह, युरिक एसिड, उच्च रक्तचाप जस्ता दीर्घ रोगको जोखिममा हुँदैनन्। मुटु रोगको प्रमुख कारणमा बोसो र कोलेस्ट्रोल नै अधिक जिम्मेवार हुन्छ। तर शाकाहारी भोजनमा यी दुवै कुरा कम हुने भएकाले शाकाहारीलाई हृदय रोगको सम्भावना कम हुन्छ। त्यसैले पनि तामसिक भोजनभन्दा सात्विक भोजनप्रति रुचि बढाउनेको संख्या बढ्दो छ।
हामी निरन्तर न्युजमा छौँ। दसैं तिहार साथीभाइ र परिवारसँगको जमघट गर्ने मात्र नभई फुर्सदको समय पनि हो। धेरैले यो फुर्सदलाई सदुपयोग गर्न किताब पढ्ने र मनोरञ्जन गर्ने गर्दछन्। त्यसैले यो समयमा सबैभन्दा धेरै पुस्तक बिक्री हुने गर्दछ। तर प्रविधिको पहुँचसँगै किताब किन्ने र पढ्नेको संख्या भने कम हुन थालेको छ। एक रिपोर्ट।
नयाँ कुराको जिज्ञासा भएको र ज्ञानको तीव्र भोक हुने मानिसहरूले बढी पुस्तक पढ्ने र आधुनिक खोज सम्भव हुने मनोवैज्ञानिकको दावी छ। नेपालमा अहिले 80% जनता साक्षर छन्, तर कोर्सको बाहेक अन्य पुस्तक पढ्ने नेपालीको संख्या घट्दै गएको छ। व्यस्त जीवनशैली र सामाजिक सञ्जालको बढ्दो प्रयोगले पुस्तक पढ्नेको संख्या घटेको सर्वसाधारणको बुझाइ छ।
अलिक बढी चाहिँ मलाई के लाग्छ भने अब यो युट्युबको जमाना भएको कारणले गर्दाखेरि हैन, टेक्नोलोजीको जमाना भएको कारणले गर्दाखेरि अब हाम्रो पुस्ताहरू पनि चाहिँ किताब पढ्ने चाहिँ अलिक कमै देख्छु म हैन। त्यस कारणले गर्दा अब विभिन्न जीवनी, अब चाहिँ वेदका कुराहरू भनौँ हैन, यस्ता किताबहरू अलिकति पढ्नुपर्छ जस्तो लाग्छ।
उसको किताबहरू पढ्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हामी भनेको एउटा दक्ष योग्य नागरिक हो होइन। नागरिक भएर अब हरेक कुराहरूको नलेज हुनुपर्छ, अनि त्यही भएर बाहिरी कुराहरूको पनि ज्ञान भएपछि देशको लागि केही गर्न सकिन्छ भन्ने।
दसैँ तिहारको समयमा पुस्तक पसलहरूमा नयाँ नयाँ पुस्तक खोज्न आउने ग्राहकको भिड नै हुने गर्दथ्यो, तर अहिले दृश्य फेरिएको छ। प्राय पुस्तक पसल खाली देखिन्छन्। धेरैले चाडपर्वमा पढ्ने पुस्तकको लामो सूची बनाउने गरेको भए पनि पुस्तक खरिद गर्न भने कम आउने व्यवसायीको तर्क छ।
टेक्नोलोजीले गर्दाखेरि मान्छेहरू पहिला जस्तो किताब पढ्ने भन्ने कम हुन्छ। ल्यापटपबाट मोबाइलबाट नै अब धेरै पढ्छन् है। किताब चाहिँ त्यसो हामीहरूसँग बढी कोर्सको किताबहरू छ, अनिवार्य पढ्नुपर्ने कोर्सको किताबहरू हो।
नेपाली पाठकमा विदेशी पुस्तकको आकर्षण पनि उत्तिकै छ, तर सरकारले विदेशी पुस्तकहरूमा 10% भन्सार लगाउने हुनाले विदेशी पुस्तक ल्याएर बिक्री नहुने जोखिम भने उस्तै छ।
त्यसैले पनि पर्वमा पुस्तकको आकर्षण भने कम भएको छ।
पोहोर परारको समय भइदिएको भए यति बेला अङ्ग्रेजी पुस्तकहरू या नेपाली पुस्तकहरूको चाहिँ नि राम्रो राम्रो किताबहरू अहिले प्राप्त हुन्थ्यो होला। तर नेपाल सरकारको अब यो भन्सार 10% भन्सार लगाउने कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ ती किताबहरू इम्पोर्ट गर्न सकिरहेका छैनन्, किनभने भन्सारको नाकामै 10% भन्सार लाग्ने बित्तिकै मान्छेले त्यो किताबलाई मगाइरहेका छैनन्। किनभने अब बेच्नु त कदा कदा पहिले नै भन्सार तिर्नु परेपछि त्यस कारणले अधिकांश किताब पसलमा तपाईँले जानुभयो भनेदेखि बाहिरबाट आएका किताबहरू चाहिँ नि बाहिर प्रकाशित भएका किताबहरू विशेष गरिकन अङ्ग्रेजीका किताबहरू चाहिँ नि यहाँ आइपुगेका छैनन्।
अब पढ्ने अनि शिक्षा लिने भन्ने जस्तो कुराहरूमा पनि सरकारले तपाईँको कर लाउँदाखेरि आजको दुनियाँमा शिक्षा जहाँ पनि हेर्नु न, सबै एजुकेसन सिस्टमहरू ओपन सोर्स हुँदैछ। यत्रो तपाईँको अन्तर्राष्ट्रिय युनिभर्सिटीहरू, ठुलो ठुलो युनिभर्सिटीहरूले पनि आज तपाईँको कोर्सहरू चाहिँ फ्रीमा पढाउने सिस्टम अनलाइनको मिडियाको थ्रु। त्यस्तो जमानामा हाम्रो सरकारले चाहिँ किताब किन्दाखेरि तपाईँको ट्याक्स लगाएर मलाई जहाँसम्म लाग्छ यो न्यायपूर्ण एउटा चाहिँ विद्यार्थीहरूको लागि डिसिजन हो जस्तो मलाई लाग्दैन।
पुस्तक पढ्ने र बेच्ने नै दसैँमा भने जस्तो पुस्तक नपाउने र पाए पनि पुस्तकको मूल्य उच्च हुने गरेको दुखेसो गर्दै आएका छन्। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा टिभी जर्नालिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपूर्व भारत भ्रमणको मिति तय भएको छ। सी आउने आधिकारिक मिति सार्वजनिक नगरिए पनि काठमाडौँ रङ्ग्याइन थाल्दा चिनिया राष्ट्रपति सी आउँदो शुक्रबार भारत भ्रमणमा जाने निश्चित भएको हो। भ्रमणका क्रममा राष्ट्रपति सीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नेछन्। राष्ट्रपति सी भारत भ्रमण सकाएर नेपाल आउने बताइएको छ। भारत पाकिस्तान बीच कश्मीर मामला बल्झिएका बेला सीको भारत भ्रमण हुन लागेको छ। टाइम्स अफ इन्डियाका अनुसार सी शुक्रबार भारतमा 7 घण्टा मोदीसँगको भेटघाटपछि भोलिपल्ट नेपाल आउने लगभग पक्का जस्तै भएको छ। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरामा स्वास्थ्य समस्या देखिएको छ। सिंहदरबार स्थित महानगरीय प्रहरी वृत्तको हिरासत कक्षमा रहेका महरालाई उच्च रक्तचापसँगै श्वास प्रश्वासको समस्या देखिएको हो। महरालाई हिरासत कक्षमै अक्सिजन दिइएको छ। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई बलात्कार प्रयास गरेको आरोपमा महरालाई आइतबार साँझ प्रहरीले बालुवाटार स्थित सभामुख निवासबाटै पक्राउ गरेको थियो। गैराती त्रिवी शिक्षण अस्पतालमा महराको स्वास्थ्य परीक्षण गरिएको छ। प्रहरीले उनको नियमित तथा फोरेन्सिक दुवै तरिकाबाट स्वास्थ्य जाँच गरेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट यही असोज 12 गते राति तत्कालीन सभामुख महरा तीनकुने स्थित रोशनीको कोठामा गएको पुष्टि भएको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। डडेल्धुरा अस्पताल एकजना चिकित्सकको भरमा चलिरहेको छ। पत्याउन सकिन्छ? दरबन्दी अनुसार चिकित्सक कर्मचारी समायोजनमा अन्तै गएपछि एकजनाको भरमा यो अस्पताल चलिरहेको छ। चाडपर्वका समयमा अझ बिरामीको चाप बढ्ने गरेको भए पनि एकजना चिकित्सकले धेरै बिरामीलाई जाँच गरिरहनु परिरहेको छ। एक रिपोर्ट।
डडेलधुरा अस्पताल कर्मचारी समायोजनको मारमा परेको छ। समायोजनमा कर्मचारी अन्तै सरुवा भएपछि र अस्पतालमा अरू कर्मचारीको भने दरबन्दी भएको छैन। अस्पतालमा 20 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ, तर अहिले अस्पतालमा छात्रवृत्ति करारबाट 1 जना र अस्पताल विकास समितिबाट 2 जना गरी करारमा 3 जना मात्र विशेषज्ञ चिकित्सक छन्। त्यस्तै अस्पतालमा 19 जना मेडिकल अफिसरको दरबन्दी रहेकोमा हालसम्म 9 जना नेपाल सरकारको तर्फबाट र 1 जना करारमा गरी जम्मा 10 जनाले काम गरिरहेका छन्। त्यसमध्ये पनि 6 जना अध्ययन तथा बिदामा रहेको, बाँकी रहेका 4 जना मध्ये 3 जनाको अन्तै सरुवा भएपछि अहिले 1 जना मात्र मेडिकल अफिसर चिकित्सक छन्।
जुन दरबन्दी अनुसारका अरू चिकित्सकहरू आउने प्रक्रिया पनि अहिलेसम्म खासै टुङ्गो लागिसकेको छैन। समायोजनको प्रक्रियाले यहाँ भएका डाक्टर साहबहरू सबै समायोजन पद्धति अनुसार आफ्नो रोजेको ठाउँमा गइसक्नु भएको छ र आउनेको टुङ्गो नलाग्दा अरू यो अस्पतालको उपचार पद्धति कसरी अगाडि बढ्ने हो अलि अन्यलको विषय चाहिँ रहेको छ।
कहिले प्रदेश सरकार त कहिले विशेषज्ञ सहितको सुविधा प्रदान गर्ने गरी संघीय सरकारको मातहतमा राखिएको अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा बिरामी हैरान छन्।
एक दुईजना डाक्टर, हाम्रो 40 जनाको दरबन्दी भएको ठाउँमा, डाक्टरको विशेषज्ञ डाक्टरहरूको दरबन्दी भएको ठाउँमा अहिले मात्र दुई तिनजना डाक्टर साहब मात्रै हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ काम भ्याइ नभ्याइ भइरहेछ र उहाँहरूले अरू त्यस्तो धेरै सुविधा केही पनि दिन सक्नु भएको छैन। नाम ल्यायो, बिरामी चेक गर्यो, अनि त्यो पछाडि तपाईँको चाहिँ धनगढीतिर रिफर गर्नु बाहेकको कुनै काम र सेवा सुविधा यो डडेलधुरा अस्पतालले दिन सकेको छैन।
नाममा स्तरोन्नति भए पनि अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक दक्ष जनशक्ति नहुँदा डडेलधुरा लगायत सुदूरपश्चिमका 7 पहाडी जिल्लाका बिरामीले अन्यत्र जानुपर्ने बाध्यता छ। दैनिक 100देखि 200 सम्म बिरामी अस्पतालमा आउने गरेको र जाँच गर्न धौधौ परेको गुनासो चिकित्सकको छ।
यो अवस्थामा चाहिँ यता चाहिँ अस्पतालको लागि भनेर नेपाल सरकारले तुरुन्तै स्वास्थ्य मन्त्रालय अथवा विभागबाट करारबाट खटाएर हुन्छ कि अथवा थायी चिकित्सकहरू खटाएर हुन्छ स्वास्थ्य मन्त्रालयबाट, जसरी हुन्छ तुरन्तै यता अस्पतालमा चाहिँ जुन दरबन्दी रिक्त छन् तिनी रिक्त दरबन्दी चाहिँ पूर्ति गर्नुपर्ने अत्यन्त जरुरत भएको छ अहिले।
चिकित्सक अभावमा डडेलधुरा अस्पतालमा सञ्चालनमा आइरहेका सेवाहरूमध्ये सिजरियन सर्जरी सेवा, एसयुजी सेवा, इन्डोस्कोपी सेवा तथा एसएनसीयु सेवा समेत बन्द भएका छन्। अस्पतालमा अहिले नेपाल सरकारका तर्फबाट 108 जनाको दरबन्दी स्वीकृत भएकोमा 37 जनाको मात्र पदपूर्ति हुँदा 71 जनाको पद रिक्तै छ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।
मुस्ताङको लोमान्थाङ आफैमा ऐतिहासिक स्थल मानिन्छ। अझ त्यहाँको 700 वर्ष पुरानो दरबार गुम्बाले जो कोहीको पनि मन लोभ्याउँछ। तर संरक्षण र बजेटको अभावले लोमान्थाङ सम्भावना बोकेको पर्यटकीय स्थल हुँदा पनि ओझेलमा परेको छ। एक रिपोर्ट।
लोमान्थाङ सानो ऐतिहासिक सहरको रूपमा परिचित छ, तर सुविधा सम्पन्न हुन नसक्दा अधिकांश मुस्ताङको मुक्तिनाथसम्म पुगेर फर्कने गर्दछन्। त्यसमध्येका केही पर्यटक मात्रै लोमान्थाङ पुग्ने गर्दछन्। समुद्री सतहदेखि 3800 मिटर उचाइमा अवस्थित मुस्ताङको लोमान्थाङ अनौठो भूबनोट, लोमान्थाङ बजार, मुस्ताङ्गी राजदरबार, गुम्बा र कला संस्कृतिको लागि राष्ट्रिय साथै अन्तर्राष्ट्रिय रूपमा प्रख्यात छ। नेपालको अन्य स्थानको भन्दा बिल्कुल फरक भूबनोट, प्राचीन कला संस्कृति, मानव बस्तीका गुफा र पर्खालले घेरेको सहर लोमान्थाङको विशेषता हो। हिमाली सभ्यता, संस्कृति र सम्पदाको ऐतिहासिक थलो लोमान्थाङ माटोको सहरको रूपमा पनि विश्वले चिन्दै आएको छ। मुस्ताङमा लोमान्थाङ गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष हिमजिङ दोर्जे विष्टले विश्व सम्पदा सूचीभित्र रहेको लोमान्थाङको संरक्षण अभाव भएको स्वीकार्छन्। लोमान्थाङको संरक्षण केन्द्र सरकारबाट नै गरिनुपर्ने गाउँपालिकाको धारणा रहँदै आएको छ। तिब्बती पात्रो अनुसार बनेका गुम्बाहरू, माटोले बनेको सहर र त्यसभित्रको 700 वर्ष पुरानो राजदरबार संरक्षण र सम्वर्धन गर्न सके पर्यटक प्रवर्धनमा ठूलो टेवा पुग्ने विश्वास गाउँपालिकाको छ।
नेपाली भए तापनि हाम्रो नेपालको चाहिँ राष्ट्रिय गान जस्तै सायदुङ्ग फुलको माला भन्ने जस्तै यो एउटा फुलको बागैँचाको जो फुल चाहिँ यो लोमन्थाङ लोवा जाति पनि परिन्छ। त्यस कारणले चाहिँ लोमन्थाङमा भिजिट गर्नुभए पनि सांस्कृतिक अलग पाउनुहुन्छ, वेशभूषा अलग पाउनुहुन्छ, रीतिरिवाज अलग पाउनुहुन्छ, घाट बनावट अलग पाउनुहुन्छ।
जिल्लामा भएका सडक पूर्वाधार निर्माणसँगै पैदल मार्गको विस्तार हुन नसकेकाले पर्यटक समस्यामा पर्ने गरेका छन्। पैदल मार्गको विस्तार र ऐतिहासिक धरोहरहरूको उचित संरक्षण गर्नु टटकारो भएको छ।
नेपाल सरकारलाई बुझाउनु पर्ने कर $500, $500 भनेको डलरमा कन्भर्ट गर्दाखेरि 50,000 हुन्छ नेपाली। अनि यो अलि धेरै भएको भन्ने गुनासो छ।
नयाँ बाटोमा पैदल यात्रीका लागि छुट्टै ट्र्याक नहुनु, पर्यटकसँग आएका गाइडलाई स्थानीय बाटो थाहा नहुनु लगायतले पर्यटक समस्यामा पर्ने गरेका छन्। बिजुली लगायत न्यूनतम आधारभूत आवश्यकताका पूर्वाधार नभए पनि भिन्न विशेषता बोकेका कारण विदेशी पर्यटकहरूको आकर्षक गन्तव्यको रूपमा लोमान्थाङ रहँदै आएको पर्यटकको भनाइ छ।
It is like stepping back 500 years. The architecture, the way the people live is very fascinating and informative from a bygone period. Unfortunately, when the new road comes through, things will change, but let's hope they don't change too much. This
संसारको उत्कृष्ट पदयात्राका रूपमा रहेको लोमान्थाङ पोखराबाट 10 घण्टाको जीप सफारीमा र जोमसोमबाट कालीगण्डकी किनारै किनारा कागबेनी, चैले, समर, भेना र चराङ हुँदै पुग्न सकिन्छ। पर्खालभित्रको सहरको रूपमा परिचित लोमान्थाङ क्षेत्र भ्रमणका लागि सरकारले सन् 1992 देखि मात्रै विदेशीका लागि खुल्ला गरेको थियो।
अर्घखाँचीमा बोलेरो जीप दुर्घटना भएको छ। दुर्घटनामा परी 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। कपिलवस्तुको गौरीसिंहेबाट अर्घखाँचीको सन्धि खर्कका लागि छुटेको लु 1 ज 4339 नम्बरको बोलेरो जीप नरपानी नजिकै दुर्घटना हुँदा अरू 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको छ। अब 24 बिजनेस।
दशैंपछि वार्षिक साधारण सभा आह्वान गर्ने कम्पनीहरूमा 5 वाणिज्य बैंक, 2 लघुवित्त, 3 मर्चेन्ट, युनिलिभर नेपाल र शिवम सिमेन्ट रहेका छन्। यसबाहेक पनि अन्य केही कम्पनीले लाभांश घोषणा गरेका छन्। वाणिज्य बैंकहरूमा Machhapuchhre bank, Sanima bank, bank of Kathmandu, Siddhartha bank र सनराइज बैंकले गत आर्थिक वर्षको साधारण सभा बोलाएका हुन्। उक्त कम्पनीहरूले गत आर्थिक वर्षको वित्तीय विवरण पारित गर्ने प्रस्ताव सहित प्रस्तावित बोनस तथा नगद लाभांश पारित गर्ने तयारी गरेका हुन्। लाभांश र साधारण सभा गर्ने मिति: माछापुच्छ्रे बैंक 16% लाभांश असोज 24 गते, सानिमा बैंक 21.05% लाभांश असोज 29 गते, बैंक अफ काठमाडौँ 17% असोज 30 गते, सिद्धार्थ बैंक 25.26% लाभांश कार्तिक 7 गते, सनराइज बैंक 15.8% लाभांश कार्तिक 15 गते। त्यस्तै आशा लघुवित्तले मङ्सिर 7 गते, फर्स्ट माइक्रोफाइनेन्सले असोज 28 गते, युनिलिभरले कार्तिक 7 गते साधारण सभा गर्ने तयारी गरेका छन्। उक्त कम्पनीहरूले घोषणा गरेको लाभांश पारित भएमा सर्वसाधारणले पाउनेछन्।
अब जिल्ला न्युज।
दशैंको नौौं दिन पाल्पाको भैरवनाथ मन्दिरमा बिहानैदेखि दर्शनार्थीको ठूलो संख्यामा भिड लागेको छ। एसिया महादेशकै सबैभन्दा ठूलो त्रिशूल भएको मन्दिरका रूपमा रहेको भैरवनाथमा चामलको पिठोको रोटी, नारिवल, बोका, राँगा, कुखुराको भाले, परेवा बलि चढाए मनोकांक्षा पूरा हुने धार्मिक जनविश्वास छ। दशैं मनाउन स्याङ्जा, गुल्मी, अर्घखाँची, रूपन्देही, कपिलवस्तुबाट समेत ठूलो मात्रामा दर्शनार्थीको सहभागिता छ। दशैं तिहार र छठ पर्वको सुरक्षालाई ध्यानमा राखेर मोरङ प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। चाडपर्वमा कुनै किसिमको अवाञ्छित र आपराधिक घटना नहोस् भन्ने उद्देश्यले सुरक्षामा कडाई गरेको मोरङ प्रहरीले जनाएको छ। नेपालीको महान चाड दशैं लगायत अन्य पर्व सर्वसाधारणहरूले सुरक्षित तरिकाले मनाउन सक्ने प्रहरीको दावी छ। अप्रिय घटना हुन नदिन सादा पोसाकसहित 900 नेपाल प्रहरी सुरक्षामा खटाइएको छ। खुल्ला सीमा भएका कारण सीमा क्षेत्रमा पनि सुरक्षा कडा पारिएको प्रहरीको भनाइ छ। म्याग्दीमा दशैं नजिकिएसँगै भाइरल रोगका बिरामी बढेको म्याग्दी अस्पतालले जनाएको छ। यसअघि कमै मात्रामा बिरामी आउने गरेको भए तापनि दशैं नजिकिएपछि विभिन्न रोगका बिरामीको चाप बढेको अस्पतालले जनाएको हो। भाइरल ज्वरोसँगै छारे रोग, एलर्जी, फ्र्याक्चर भएका, आगोले पोलेका, दम बढेका, निमोनिया, टाइफाइड, पिसाबमा खराबी र श्वास प्रश्वास सम्बन्धी रोगका बिरामी आउने गरेको अस्पतालले जनाएको छ। चाडपर्वमा फिजुल खर्च नगर्न प्रदेश सरकारले आग्रह गरिरहेको बेला विराटनगरमा मण्डप बनाउने होडबाजीमा करिब 1 करोड रुपैयाँ बराबरको 1.5 दर्जन मण्डपहरू निर्माण गरिएका छन्। नेपालको महान चाड विजयादशमीको उपलक्ष्यमा दुर्गा भवानी लगायतका देवी देवताहरूको माटोको मूर्ति सजाउन मण्डपहरू बनाइने गरिएका हुन्। विराटनगरमा यसपटक करिब 3 किलोमिटरको क्षेत्रभित्र लाखौं रुपियाँ खर्च गरेर मण्डपहरू सजाइएका छन्। यी मण्डपहरू बनाउन करिब 1 करोड खर्च लागेको युथ दुर्गा पूजा समितिका सुधीर अग्रवालले जानकारी दिनुभएको छ।
हामीसँग न्युज अझै बाँकी छ, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। 5 देशको सहभागिता रहेको T20 cricket सिरिजमा नेपालले नेदरल्यान्ड्समाथि ऐतिहासिक जित निकालेको छ।
T20 क्रिकेटमा पहिलो जित निकाल्ने क्रममा नेपालले नेदरल्यान्ड्सलाई 4 विकेटले हराएको हो। जवाफमा नेपालको सुरुवात मध्यम रह्यो। पहिलो विकेटका लागि पवन सराफ र पारस खड्का बीच 25 रनको साझेदारी भएको थियो, तर पवन मात्र 9 रनमा आउट भएपछि नेपालले 25 रनमा पहिलो विकेट गुमायो। त्यसपछि क्रिजमा आएका आरिफ शेख पनि धेरै बेर क्रिजमा टिक्न सकेनन्। उनी मात्र 2 रनमा पवेलियन फर्किए पनि नेपालले 29 रनमा दोस्रो विकेट गुमायो। त्यसपछि दिपेन्द्र ऐरी पनि सस्तमै आउट भए। नेपालको पारीमा राम्रो योगदान गरिरहेका कप्तान पारस खड्का व्यक्तिगत 33 रनमा आउट भएपछि नेपालले 74 रनमा चौथो विकेट खेर फाल्यो। त्यसपछि क्रिजमा आएका रोहित कुमार पौडेल पनि धेरै बेर टिक्न सकेनन्। नेपालको स्कोर 93 रन हुँदा उनी 5 रनमा आउट भए, जसका कारण नेपालले 93 रनमा पाँचौं विकेट गुमायो। मध्यक्रमका खेलाडी बीच राम्रो तालमेल हुन नसकेको खेलमा नेपालले 106 रन हुँदा छैटौं विकेट खेर फाल्यो। अन्तिम ओभरमा नेपाललाई जितका लागि 17 रन चाहिएको थियो। क्रिजमा करण केसी र सोमपाल कामी थिए, जसमा करणले अन्तिम ओभरको पहिलो बलमा छक्का प्रहार गरे भने दोस्रो बलमा डट खेले। तेस्रो बलमा चौका प्रहार गरेका करणले चौथो बलमा पनि चौका प्रहार गरे। ओमान क्रिकेट संघको टर्फ मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको डचका लागि सन्दीप लामिछानेले 4 ओभरमा 20 रन दिएर 4 विकेट लिएका थिए। उनले एकै ओभरमा 2 विकेट लिँदा नेदरल्यान्ड्सको रन रेटमा ब्रेक लागेको थियो। यस्तै करण केसीले 4 विकेट हात पारेका थिए। प्रभावित हुने गरेका धेरै उदाहरणहरू छन्। फुटबल, क्रिकेट जस्ता सम्भावना बोकेका खेलहरूमा राजनीतिक दलहरू नै हाबी हुँदा व्यावसायिक मनोबल कमजोर हुने गरेका प्रशस्तै दृष्टान्तहरू छन्। प्रमुख खेलहरू मात्र होइन, नेपाल ओलम्पिक कमिटी व्यावसायिक भन्दा राजनीतिक व्यक्तिबाट बढी प्रभावित छ। भर्खरै भएको नेपाल ओलम्पिक कमिटीको निर्वाचनलाई पनि दलीय राजनीतिले छोयो। एक रिपोर्ट। एक कार्यकाल नेपाल ओलम्पिक कमिटीमा बिताइसकेका नवनिर्वाचित अध्यक्ष जीवनराम श्रेष्ठ दोस्रो कार्यकालका लागि निर्वाचित बने। दलीय राजनैतिक खिचातानीको प्रभाव परेको ओलम्पिक कमिटीको निर्वाचनमा यस्तै देखियो। पहिलो कार्यकालमा जीवनराम श्रेष्ठले दलीय प्रभावलाई कम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। अहिले राजनैतिक हस्तक्षेप र विभिन्न खेलसंघमा हुने विवाद नै नेपाली खेलकुदको पर्याय बन्न थालेको छ। यो प्रवृत्ति अन्त्य गर्दै खेलकुदलाई विशुद्ध प्रतिस्पर्धाको क्षेत्र बनाउनु ओलम्पिक कमिटीको नयाँ नेतृत्वमाथि चुनौती छ।
खेलकुद क्षेत्रलाई कसरी एउटा चाहिँ नि अब प्रभावकारी बनाउने, खेलाडीहरूलाई कसरी एउटा चाहिँ नि उत्कृष्ट बनाउने र राष्ट्रको गौरव खेलको क्षेत्रबाट कसरी बढाउने भन्ने कुरामा हाम्रो ध्यान पुरै लाग्नुपर्ने आवश्यकता छ। र यसको जुन स्पोर्ट्सको अटोनोमीको कुरा हो, यसलाई चाहिँ नि ग्यारेन्टेड गर्ने खालको स्थिति निर्माण गर्ने कुरामा हाम्रो चाहिँ नि पर्याप्त ध्यान जानुपर्छ भन्ने लाग्छ।
हुन त श्रेष्ठ नेपाली खेलकुद क्षेत्रमा लामो समयदेखि क्रियाशील छन्। लामो समयदेखि आबद्ध भएका, बुझेका, जानेका व्यक्तिहरूले समेत खेलकुदको नेतृत्व गरिरहँदा समस्या घट्नुको साटो झन बल्झिदो छ। त्यसैले पनि एनओसीका अध्यक्ष श्रेष्ठलाई चुनौतीका चाङ अझ थपिएका छन्। यसपटक नेपालले घरेलु मैदानमा 13औं संस्करणको दक्षिण एसियाली खेलकुद सागको आयोजना गर्दैछ। राष्ट्रको गौरव र प्रतिष्ठासँग जोडिएको सागको सफल आयोजनामा दृढ भएर लाग्नुपर्ने देखिएको छ। सागको मुखैमा नेपाल ओलम्पिक कमिटीले पाएको नयाँ नेतृत्वलाई सागको आयोजना मुख्य चुनौतीको रूपमा खडा भएको छ।
सरकारले जुन तयारीको कामहरू अगाडि बढाइरहेको छ त्यसलाई हाम्रो तर्फबाट कसरी चाहिँ नि सहयोग पुर्याउन सकिन्छ, कसरी आयोजनालाई प्रभावकारी बनाउन सकिन्छ, कसरी भव्य बनाउन सकिन्छ, कसरी राष्ट्रको चाहिँ नि एउटा नामलाई उँचो बनाउन सकिन्छ, त्यसमा अब हाम्रो यो नयाँ नेतृत्व हामी जो आएका छौँ सिङ्गो रूपमा अब नेपाल ओलम्पिक कमिटीको ध्यान त्यसमा चाहिँ नि केन्द्रित हुनेछ।
पछिल्लो समय खेलकुदमा सबैभन्दा चलायमान हुनुपर्ने नेपाल एथलेटिक्स संघ कमजोर बनेको छ। हरेक वर्ष खेलाडीले पाउने ओलम्पिक छात्रवृत्तिबाट यो वर्ष एथलेटिक्सका खेलाडी वञ्चित भए। खेलाडीहरूले ओलम्पिक कमिटीले आफूले मनलाग्दी गर्दै खेलाडीलाई विदेश पठाएको जस्ता आरोप एनओसीमाथि लगाएका थिए, तर एनओसीले यो आरोपको बचाउ गर्दै आएको थियो। यस्ता आरोपको खण्डन मात्रै गरेर बस्ने अबको नयाँ नेतृत्वलाई छुट छैन। दलीय राजनीतिले प्रभावित बनेको खेल क्षेत्रको विकासका लागि खेल सङ्घहरूको विवाद अन्त्य गर्नुपर्ने, पूर्वाधार विकासमा जोड दिनुपर्ने, अन्तर्राष्ट्रिय स्तरमा खेलाडीले राम्रो प्रदर्शन गर्ने वातावरण बनाउनु पर्ने, खेलाडीहरूको विदेश पलायन रोक्नुपर्ने लगायतका काममा कडा गृह कार्य गर्नुपर्ने हुन्छ। क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ। अब इन्टरनेसनल न्युज।
कोषहरूले अक्सिजनको मात्रालाई कसरी चिन्छन् र अङ्गीकार गर्छन् भन्ने कुरा पत्ता लगाएका तीन वैज्ञानिकले संयुक्त रूपमा सन् 2019 को चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार पाएका छन्। बेलायतका सर पिटर ऱ्याटक्लिफ र अमेरिकाका विलियम काइलिनका साथै ग्रेग सिमेन्जालाई संयुक्त रूपमा नोबेल पुरस्कार दिइएको हो। तीन वैज्ञानिकको खोजले दैनिक शारीरिक अभ्यासदेखि धेरै उचाइमा हुँदा तथा आमाको गर्भमा हुँदा हुने विभिन्न प्रक्रियालाई समेटेको छ। अनुसन्धानले रक्त अल्पता र क्यान्सरको उपचारको नयाँ विधिमा पनि सहयोग पुर्याएको छ। The Swedish एकेडेमीका अनुसार अक्सिजनको मूलभूत महत्त्वलाई शताब्दीौंदेखि बुझिँदै आएको छ, तर अक्सिजनको मात्रामा हुने परिवर्तनलाई कोषहरूले कसरी चिन्छन् भन्ने थाहा पाउन यी तीन वैज्ञानिकको खोज महत्त्वपूर्ण थियो। पाकिस्तानका प्रधानमन्त्री इमरान खान सोमबार चीन भ्रमणमा पुगेका छन्। प्रधानमन्त्री खानले चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खच्याङसित भेटवार्ता गरेका छन्। भारत प्रशासित कश्मीरमा अनुच्छेद 370 निष्प्रभावी भएपछि इमरान खानको यो पहिलो चीन भ्रमण हो। भारतको यो कदमको पाकिस्तानका साथसाथै चीनले पनि विरोध गरेको थियो। भ्रमणको क्रममा प्रधानमन्त्री खानले अर्बौं डलरको चाइना पाकिस्तान इकोनोमिक करिडोर परियोजनाबारे कुरा गरेको जनाइएको छ। भारतको तेलङ्गाना राज्य सरकारले तेलङ्गाना स्टेट रोड ट्रान्सपोर्टमा कार्यरत 48,000 कर्मचारीलाई बर्खास्त गर्ने निर्णय गरेको छ। बर्खास्त गरिएका कर्मचारी लामो समयदेखि विभिन्न माग राखेर अनिश्चितकालीन हडतालमा थिए। तेलङ्गानाका मुख्यमन्त्री के चन्द्रशेखर रावले परिवहन विभागका वरिष्ठ अधिकारीहरूसँग छलफल पश्चात सो निर्णय गरेका हुन्। साथै हडतालमा सहभागी नभएका कर्मचारीलाई भने बर्खास्त नगर्ने जनाइएको छ। यो निर्णयपछि तेलङ्गाना स्टेट रोड ट्रान्सपोर्टमा जम्मा 1200 कर्मचारी बाँकी छन्। हङकङमा जारी सरकार विरोधी आन्दोलन थप हिंसात्मक बन्दै गएको छ। प्रदर्शनकारीहरूले विभिन्न व्यापारिक तथा निजी भवनहरूमा तोडफोड र आगजनी गर्न थालेपछि प्रदर्शन हिंसात्मक भएको हो। उनीहरूले सुरक्षाकर्मीलाई समेत इट्टा प्रहार गरेको बताइएको छ। प्रदर्शनकारीले विभिन्न शैलीमा सरकारको विरोधमा विभिन्न कार्यक्रम आयोजना गरेका छन्। सुरक्षाकर्मीले उक्त कदम नियन्त्रणका लागि बल प्रयोग गर्दा आन्दोलनले हिंसात्मक रूप लिएको हो। झडपमा परी थुप्रै प्रदर्शनकारी र सुरक्षाकर्मी घाइते भएको जनाइएको छ। सरकारले केही दिनअघि आन्दोलनकारीलाई मास्क लगाउन प्रतिबन्ध लगाए पनि त्यसको उल्लङ्घन भएको छ। हङकङमा जारी 4 महिनादेखिको आन्दोलनप्रति अन्तर्राष्ट्रिय समुदायले समेत चासो देखाएका छन्।
अब चिरञ्जीवी भट्टराईका साथमा फटाफट न्युज।
आज महानवमी, मोक्ष प्राप्त हुने विश्वासमा पशुपन्छीको बलि दिइँदै काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेको तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुल्ला। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरामा स्वास्थ्य समस्या। हिरासत कक्षमा महरालाई उच्च रक्तचापसँगै श्वास प्रश्वासको समस्या। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पूर्व भारत भ्रमणको मिति तय। शुक्रबार सी भारतको चेन्नई पुग्ने, त्यसपछि काठमाडौँ आउने निश्चित। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका लागि काठमाडौँलाई सजाउने काम तीव्र, सडक पिचसँगै रङरोगन गरिँदै। कपिलवस्तुबाट अर्घाँचीको सन्धिखर्क जाँदै गरेको बलेरो जीप नरपानीमा दुर्घटना, 3 जनाको मृत्यु, 6 जना घाइते। दरबन्दी अनुसार चिकित्सक नहुँदा डडेलधुरा अस्पतालमा बिरामीको सेवा प्रभावित, एकजना चिकित्सकको भरमा अस्पताल सञ्चालनमा। दसैँ र तिहार सकिए लगत्तै 15 भन्दा बढी कम्पनीको लाभांश पारित गर्नका लागि वार्षिक साधारण सभा बस्ने तयारी, आकर्षक लाभांश प्रस्ताव। दसैँका लागि आवश्यक हरेक सामग्रीको मूल्य महँगो हुँदा उपभोक्ता मारमा, विराटनगरमा अनुगमन प्रभावकारी नभएको गुनासो। तरकारीमा विषादीको चर्चाका कारण डडेलधुरामा तरकारी आयात हुन छाड्यो, स्थानीय तरकारीको माग बढ्दो। रामेछापमा दसैँका बेला व्यापारीहरूले गरे कृत्रिम मूल्यवृद्धि, सार्वजनिक यातायातमा समेत भाडा बढाइएको ट्राफिक प्रहरीको भनाई। 5 देशीय T20 सिरिजमा नेपालद्वारा नेदरल्यान्ड्स 4 विकेटले पराजित, नेदरल्यान्ड्सद्वारा नेपाललाई 134 रनको सामान्य लक्ष्य प्रस्तुत। अबको एक दशकमा अमेरिकी बैंकिङ क्षेत्रमा ठूलो सङ्ख्यामा रोजगारी घट्ने, 2 लाख बढी रोजगारी कटौती हुने एक अध्ययनको प्रतिवेदन।
र अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीचको संवाद सम्बन्धी विवाद झनै गहिरिँदै दोस्रो व्यक्तिले समेत दिए उजुरी।
अब एउटा रोचक प्रसङ्ग। हामी अलिकति मात्र ढुसी परेको पाउरोटी किन्न पनि हिचकिचाउँछौँ, तर फिनल्यान्डमा भने फट्याङ्ग्राको पिठोबाट तयार गरिएको पाउरोटी किन्नका लागि मानिसहरूको तछाड मछाड हुने गर्दछ। पत्याउनु भएन? यो हेर्नुहोस्।
फिनल्यान्डको एक खाद्य कम्पनी फेजर बेकरीले पिठोमा सुक्खा फट्याङ्ग्रा पिँधेर बनाइएको पिठोबाट खाने पाउरोटी उत्पादन गर्ने गरेको छ। फट्याङ्ग्रा मिसाएको पिठो यो कम्पनीले नेदरल्यान्डबाट आयात गर्ने गर्दछ। फिनल्यान्डमा खानामा प्रयोग हुने किरा फट्याङ्ग्रा बिक्रीमा प्रतिबन्ध लगाइएको छ, तर फेजर नामक बेकरीले बाहिरबाट पिठो आयात गरी यस्तो फट्याङ्ग्रे पाउरोटी बनाएर बेच्ने गरेको छ। बेकरीका सीईओका अनुसार यो पाउरोटी निकै नै स्वादिष्ट हुनुका साथै पोसिलो पनि छ। मानिसहरूले यो पाउरोटी निकै रुचाएका छन् र खरिद गर्नका लागि बेकरीमा लाइन लाग्ने गरेको छ। यो पाउरोटी तयार गर्न प्रयोग गरिने फट्याङ्ग्रामा फ्याटी एसिड, क्याल्सियम, आइरन तथा भिटामिन B12 लगायतका पौष्टिक तत्त्व हुने हुँदा यो पाउरोटी पौष्टिकताले भरिपूर्ण रहेको उनको दावी छ।
प्राइम टाइम न्युज सक्नु अघि हेड्लाइन्स फेरि एकपटक। आज महानवमी, मोक्ष प्राप्त हुने विश्वासमा पशुपंक्षीको बलि दिइयो। काठमाडौँ, ललितपुर र भक्तपुरका तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुला।
आजको दिन मात्रै खुल्ने भएर विशेष कृपा आशीर्वाद प्रदान गर्नुहुन्छ भनेर।
कर्मचारी समायोजनका कारण डडेल्धुरा अस्पताल एकजना चिकित्सकको भरमा भएका चिकित्सक पनि बिरामी र अध्ययन विधामा।
यता अस्पतालमा चाहिँ जुन दरबन्दी रिक्त छन् ती रिक्त दरबन्दी चाहिँ पूर्ति गर्नुपर्ने।
पर्यटक आकर्षणको केन्द्र बने पनि मुस्ताङको लोमान्थाङमा संरक्षण अभाव। भौतिक पूर्वाधार निर्माण र संरक्षण सङ्घीय सरकारले गर्नुपर्ने गाउँपालिकाको चाहना।
यो एउटा फुलको भागेजाको जो फुल चाहिँ यो लोमन्थाङ लोवा जाति पनि परिन्छ।
5 देशीय T20 सिरिजमा नेपालको लगातार दोस्रो जित। करणको अलराउन्ड प्रदर्शनमा नेदरल्यान्ड्स 4 विकेटले पराजित।
र चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार कोष र अक्सिजनको सम्बन्धमा काम गर्ने 3 वैज्ञानिकलाई बेलायतका 1 र अमेरिकाका 2 जना पुरस्कृत।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो भए टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।